नमस्कार, दयास टिभी टाइम्समा म सुरेश दर्पण पोखरेल उपस्थित भएको छु। हामीले निकै लामो समयदेखि ममता काफ़ले प्रकरणको बारेमा यहाँहरूलाई अपडेट दिँदै आइरहेका छौँ र संसारभर रहनुभएका नेपालीहरूले चिन्ता र चासोहरू व्यक्त गरिरहनु भएको थियो र मैले यहाँलाई भनेको थिएँ यति बेला म नेपालमा आएको छु र नेपालमा आएको बेलामा म ममताको घरमा आइपुगेको छु, स्पेसली उहाँको दोकानमा भनौँ न, उहाँको बुवासँग उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। हजुर बुवा नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
अहिले राम्रै ठिकै छ भनौँ।
ठिकै छ। अहिले जस्तो ममताको आमा र दाई चाहिँ अमेरिकामा हुनुहुन्छ, अहिले यहाँ को को हुनुहुन्छ परिवारमा?
यहाँ हामी म अनि बुहारी, छोरो, कान्छो छोरो, नाति,
हजुर हजुर हजुर। अब जुन
बहिनी, छोरी छ एउटा, भाइको छोरी।
दुःखद घटना घट्यो, संसारभरिबाट नेपालीहरूले जहाँसुकैबाट होस् सबै संसारभरिबाट भावनात्मक रूपमा आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ, विशेष गरी नातिनीको लागि होइन। अहिले उहाँहरू अमेरिकामा पनि एउटा न्यायको लडाइँ लडिरहनु भएको छ। यो परिस्थितिमा अहिले जस्तो जो आरोपी हो, अब तपाईँको ज्वाइँ हुनुहुन्थ्यो, उहाँ अहिले जेलभित्र हुनुहुन्छ, अब 6 महिना करिब अमेरिकामा अदालती प्रक्रिया पनि सुरु हुँदैछ। तपाईँलाई चाहिँ के लागेको छ, के हुन्छ होला, न्याय कसरी मिल्छ होला, के सोच छ तपाईँको?
न्याय त अब मिल्नुपर्छ। न्याय भन्ने जहाँसम्म लाग्छ जसले गल्ती गर्छ त्यसै पर्छ भन्ने उखानै छ बुढोपाकाहरूका। अब हुन त मान्छेले भन्छन् कुकुरले घिउ पचाउँदैन बिरालाले घिउ पचाउँछन् भने जस्तै हो। अब धनी गरिबको कुरा आयो आउनु चाहिँ हामी जो धन गरिब मन भन्ने कुरा हो तपाईँको राख्नुभयो। सम्पत्तिको बारेमा मिडियामा कुरा हालेको पनि देखाए, तर सम्पत्ति भनेको त एउटा मान्छेको मन र चाहना हो, भुटिया मकै जस्तो हो। तर बिरुवा रोप्न त रोपेको थियो, फल फल्यो, तर पाकेर खानलाई चाहिँ अनुभव गर्न जानिएन। त्यो चाहिँ बाँदरले जस्तो जुन पनि बोटमा बिरुवा टिप्यो नि त्यस्तै टिपेर खान जानेको रहेछ। भर्खरको फल टिप्ने, चाख्ने, हिँड्ने, त्यो सिस्टम भएको देखियो। त्यो चाहिँ मानिस हो भने, राम्रो सफलता हो भने बिरुवा त रोपेर दिएको हो, तर पचेन। बिस्तारो यहाँ हामीले चाहिँ न बोर्डिङमा पढाइदियौँ। मैले भनेको थिएँ हिजै, आज पनि भन्दैछु, यस्तै दुःखम सुखम गरेर पढाएको छु। हामीसित केही छैन, क्षमता मन हो, धन भनेको मन हो भनेरै दिएको हो। आज चाहिँ पचेन। बिस्तारो बिस्तारो कुनै बाली रोपेको छ भने फल्न कुनै बाली 6 महिना लाग्छ, कुनै वर्ष दिन लाग्छ। एउटा सुन्तलै रोपे पनि 3 वर्ष लाग्छ फल्नलाई, 3 वर्ष 4 वर्ष भने अब हामीले गर्नुपर्ने सहयोग, हामीले त कोपिला जस्तो छोरी हुर्कायौँ, बढायौँ, राम्रोसित फल लाग्दै थियो, फल लागे फल टिपेर खान जानेन मानिसले।
यो जुन घटना घट्यो नि, घटना घटेपछि चाहिँ नरेशजीको परिवारको तर्फबाट चाहिँ तपाईँहरू कसैसँग केही सम्पर्क गर्ने, कुराकानी गर्ने केही प्रयास भयो?
एकदम मसित यस्तो कुराकानी पनि भएन। अनि एउटै कुरो मलाई जहाँसम्म लाग्छ, र पहिलोचोटि जानु आउनु ओहोरदोहोर भयो, दोस्रोचोटि सासु आमा र ससुरा जानुभयो। त्यसमा चाहिँ के कस्तो लाग्यो भने म अलि बिरामी थिएँ पोहोर माघमा, अहिले फागुन चैत लाग्यो है। अनि त्यो बिरामीमा छोरीको उहाँबाट भिडियो चलिरहेको, छोरीको सासूको आमा छोरा एक लाइन झगडा भयो, आमा छोरा र एकतिर छोरी एकतिर भनेर झगडा गर्ने, रुनी कराउने चिच्याउने गरेको थियो पोहोर माघदेखि नै। त्यो बच्चा 5-6 महिनाको भएको थियो। तर केमा दिए केमा दिएनन् भन्ने कुरो हामीले चाहिँ भएको कुरा जान्नु पर्यो। अनुभव गर्दाखेरि यो छोरी गएर एक ठाउँमा कोठा लिएर पनि बसी, त्यसमा त नछोड है कोठा छोरी, त त्यहीँ बसिराख भनेर मैले भनेको थिएँ। हाम्रो यहाँ घरबेटी बा हुनुहुन्थ्यो, उहाँले फोनबाट के के भन्नुभयो, आइज अब एकचोटिले बस, यस्तो नहोस्, राम्रो हुन्छ भन्ने भावना भयो। कसम खुवाएर नानाथरी गरेर विभिन्न गरेर एउटा कुराहरूमा हाम्रो चाहिँ त्यो सासु आमाले नि भन्न चाहिँ खा भन्ने र दे भन्नेलाई असर पर्छ, मार भन्ने जस्तो भयो। दोहोऱ्याएर जाँदा सुत्केरी चेली त बुहारी हो, नाति नातिनी त हुर्काउनु गएको, बुहारी मार भन्न गयो जस्तो भयो, मार्या हो। अर्डर गरेर दसैँ पछाडि आउनु कुरो थियो, दसैँ अगाडि आउनु। यी कुराहरूमा
सो यो घटना घटेपछि उहाँहरू कोही सम्पर्कमा आउनु भएन, तपाईँलाई फोन सोन गर्ने केही पनि कुरा भएन?
छैन छैन। अनि वहीँदेखि नै त्यस्तो कुराहरू भएर गयो।
हजुर।
राम्रो नचेता देखिएन त्यो बेलादेखि नै। मैले नराम्रो बोलीछु भन्नु थालेँ क्यारे, ससुरा सम्धिसित चाहिँ अलिअलि कुरा हुन्थ्यो, सम्धिनी चाहिँ पछाडिपट्टि बसेर सुन्ने र सिकाउने।
ए
कान फुक्या त सुन्छ कानले, हाम्रो गफ त भित्ताले पनि सुन्छन् भन्छन् नि, त्यस्तै भइरहेको पछि पछि
हजुर हजुर। अब चाहिँ तपाईँलाई के लाग्छ बुवा, अब अदालतले कस्तो सजाय दियोस् जस्तो तपाईँहरूको परिवारको तर्फबाट चाहिँ के छ चाहना?
हाम्रो परिवारबाट त हामीले चाहिँ अब कि लास कि सास त देखाउनु पर्ने हो। आजसम्म नदेखेको कारणमा न निन्द्रा न भोक हामीलाई। अब कहिलेकाहीँ यसो यसो आज हेरौँ न त के रहेछ, नयाँ न्युज आयो भनेर हेर्दाखेरि राम्रा नराम्रा कुराहरू पनि आउँछन्। अब सम्पत्तिको बारे पनि कुरा हालेको छ, त्यो पनि के हो राम्रा नराम्रा, कति के चाहिएको थियो त। मेरो छोरीको त मैले भनिहालेँ, कमाइ जमाइ त बिस्तारै हुँदै थियो होइन। अब बिएससी नर्सिङ बेलरमा पढेर गयो कि बेङ्गलोर गएर 5 वर्ष बसेर पढी, बिएससी नर्सिङ पढेर गएको थिएँ। अब उहाँ गएर नि केही समय मिहिनेत गरी आजको दिनसम्म चाहिँ हामीलाई न निन्द्रा न भोक। अब तिन परिवार चाहिँ यो उमेरमा आएर हामी दायाँ बायाँ नै बसिराख्नु परेको छ, चिन्ता परिरहेको छ। अनि न्याय निसाफ हामीले पाएका छैनौँ भन्दा नि भयो, न्याय निसाफ पाउनुपर्छ। मेरो लागि चाहिँ त्यो सासु आमाले पनि किन यस्ता बुहारी अर्को भित्रिन्छ, यसलाई गायब गरेर मार भन्या हो कि के भन्या हो त? यो न्याय त त्यो भन्ने आमाले पनि पाउनु पर्यो, त्यो मार्ने भनौँ न, त्यो छोरी पाल्न भनेर दिएको, मार्न दिएको त होइन। मरण त एक दिन मरिन्छ, मर्ने जिन्दगी त हो, तर सजिलो गरी मेरो छोरी मर्न मारेर बाँचे आज दिनसम्म कि सास कि लास केही न केही चाहिँ देखाउनु पर्यो हामीलाई। न्याय निसाफ मारेको रहेछ भने न्याय आजीवन जेलै परोस् होइन। अब हामीले भन्ने कुराहरू यति नै हो हजुर सर।
भनेपछि तपाईँको विचारमा यहाँको परिवारमाथि पनि छानबिन गरिनुपर्छ, परिवारलाई पनि यदि गल्ती छ भने उनीहरूलाई पनि सजाय दिनुपर्छ भन्ने चाहिँ तपाईँको।
पर्छ, त्यो आमा चाहिँबाट दिनुपर्छ। छोराले मेरो चाहिँ आमा मेरो बुढी जान खोजेको थिए, ल ठिकै छ, छोरी सुत्केरी त हाम्रो परम्परा अनुसार सुत्केरी स्याहार्न त हाम्रो ल्याएर 6 महिना गर्नुपर्ने थियो, हुर्काइ बढाइ गरेर राख्नु यस्तो सिस्टमहरू थिए। हामीले टाढा भएको कारणले अब ओहोरदोहोर भएन, ठिकै छ भनेर।
जस्तो सुत्केरी हुँदाखेरि ममताको आमा जस्तो अहिले अमेरिका हुनुहुन्छ नि जो गीता आमा होइन, उहाँलाई लाने प्रक्रिया नै सुरु गरिएन कि ज्वाइँले ल्याउन नदिया हो कि के हो यो?
होइन, छोरीले भने मलाई राम्रै छ, म आउँछु बिस्तारो भने हामीलाई चाहिँ
त्यो भिजा लिने प्रक्रियाहरू केही गर्नु भएन, फर्महरू भर्नु भएको थिएन?
हाम्रो फर्म भरिसकेको थियो, हाम्रो फोटो फर्म पठाइसकेको थियो।
हजुर।
हाम्रो जान तर्फमा हाम्रो परिवारलाई पठाइदिउँ कि भन्ने सोच पनि भइरहेको। म त अलिकति सानो एउटा घर बनाएर बसेको मान्छे, जग्गा जमिन त भएको हाम्रो ठाउँमा भएको हो, हाम्रो काफ्ले परिवारमा नभएको होइन। तैपनि दुर्गम सुगममा दुर्गम क्षेत्रमा भएको कारणले गर्दा सहरिया अलिकति नजिकमा आएर बसेर बालबच्चा हुर्काउने पढाउने खुवाउने यस्तै गरेर बसियो। अनि आनन्द भएन आजको दिनसम्म भन्ने भावना भयो।
यो घटनाको बारेमा जति पनि खबरहरू आयो नि, तपाईँलाई चित्त नबुझेको कुराहरू केही छ? यस्तो कुराहरू चाहिँ नआइदिया भए हुन्थ्यो अथवा यो कुराहरू किन आइरहेछ भने तपाईँलाई मनमा लागेको चित्त नबुझेको कुरा केही छ?
होइन, सम्पत्तिको बारेमा कुरा मिडियामा हालेको अलिकति चित्त बुझेन। गरिब भएको कारण देखाएको छ, गरिब त होइन नि, मान्छे त मन हो नि। मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ हाम्रो सुन्तला पनि रोपेपछि केही समय फल्न टाइम लाग्छ भने जस्तै हामीले पनि छोरी 25-26 वर्ष लगाएर पढाएका थियौँ।
हो नि, हो नि,
भर्खर बिएससी नर्सिङ गर्दै थियो, डाक्टर पढ्दै थियो, उसको चाहना पुरा थियो, गर्दै थियो त उसलाई पचेन त। अब हाम्रो यहाँ परिवारको अनुसार 15-16 लाख नेपाली हुन्छ, ओटी सोटी गरेर 18-20 लाख हुन्छ भने हजुरले चाहिँ के कस्तो लाग्यो मैले भनेको कुराहरूमा फल जस्तै चाहिँ एउटा फुल्दै थियो।
हो।
अनि एटिएम कार्ड पैसा झिक्ने चाहिँ ज्वाइँकोमा मात्रै भएको कारणले पनि हो कि अथवा भन्ने जहाँसम्म लाग्छ मलाई, छोरीको नि केही माया दिँदा दिँदा मायाले नै खाएको हो कि जान्न सकिनँ।
उहाँले धेरैपल्ट भन्नुभएको रहेछ, उहाँले मैले असाध्यै धेरै माया गर्छु, त्यो भएर पनि मैले छोड्न सकिनँ भनेर उहाँले पठाउनु भएको म्यासेजहरू पनि म भाटामा पनि आइपुगेको थियो।
हजुर
ममताले अमेरिका गएपछि जागिर खाएपछि तपाईँहरूलाई आर्थिक रूपमा केही पैसा पठाउने सहयोग गर्ने गर्न पाउनुभयो कि गर्नु भएन?
होइन, हामीले पाएको छैन आजसम्म। उसकै राम्रो हुनु पर्यो, हामीलाई चाहिएको आवश्यक कुराहरू होइन।
तैपनि एउटा हुन्छ नि आफ्नो छोरी उता गइसकेपछि आमा बुवालाई हेर्ने भन्ने हुन्छ, त्यो चाहिँ ज्वाइँको कारणले पठाउन नदिएको भन्ने पनि कुराहरू आइरहेको थियो, परिवारलाई पठाउन नदिने भनेर।
होइन, हामीले अर्काले दिएर त पुग्दैन सर। जहाँसम्म लाग्छ हामीलाई उहाँ छोरीको ज्वाइँकै राम्रो हुनु पर्यो। मेरो चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको घर परिवारभित्रमा अलिकति खरखर्चो त अब के कसो गरे के गरेन मलाई यो कुराहरू थाहा भएन। राम्रो मेरो विचारमा उसैलाई नै होस्, मेरो लक्ष्य केही छैन, छोरी तेरै नै हुनुपर्छ राम्रो, हामीलाई त पुग्दैन।
त्यसो भन्नुहुन्थ्यो तपाईँले?
मेरो नि यहाँ नभएको होइन छ, दुखम सुखम भनेको सम्पत्ति भनेको हातको मैल हो जस्तो लाग्छ।
डेफिनेटली हो नि, हो नि,
हामी त दुखम सुखम गरेर खाइरहेका छौँ।
हो नि। अहिले चाहिँ नातिनीसँग कुराकानी हुन्छ कि हुँदैन? भिडियो कल मार्फत हुन्छ?
हुन्छ हुन्छ,
तपाईँलाई पनि भेट्नु मन छ नातिनीलाई?
मन त भइहाल्छ नि हाम्रो आफ्नो नातिनी छोरीसित अब भेटभाट गर्नु मन हुन्छ।
हजुर
अब जे जस्तो भए नि रगतको नाता हो। अनि अब हल्ला चाहिँ अब बा आमा सासु ससुरा पुगेको भनेर मिडियामा नि आइरहेको छन्। पुगेको हो भने त्यहाँ चाहिँ हामीले त्यहाँको नियम अलिक बुझ्न पनि गाह्रो गाह्रै भयो। 22 दिनसम्म चाहिँ टाढा भएको कारणले गर्दाखेरि मेरो न लास भयो नि सास भयो नि केही समय त्यहाँ भेटिन्थ्यो कि त्यहाँको नीति कर्म चाहिँ के हो भन्ने कुरो बुझ्न गाह्रो गाह्रै पर्यो।
हजुर।
हजुर पनि हजुर त्यहाँ चाहिँ हेर्दाखेरि हामीले चट्ट गएर त्यो कोठाभित्र बस्न नपाउने नियम कसले बनाएको हो? जहाँसम्म लाग्छ मान्छे मारेछ कि मरेछ कि जिउँदो छ कि त्यो त हेर्न त पाउनु पर्यो नि त्यहाँको पुलिस प्रशासनले। हाम्रो नेपालमा त तोडेर फोडेर पनि हेर्छन्,
अनुसन्धानको प्रक्रियामा पनि अलिकति चित्त बुझेन, ढिलो भयो, ढिलो भयो,
अलि चाँडो हुनुपर्ने थियो। चित्त त नबुझे होइन, बुझ्या हो, अलि ढिला भयो।
त्यसले गर्दा कतै भेटिन्थ्यो कि लासै भए पनि भेटिन्थ्यो कि भन्ने जुन खबरहरू आयो नि, अब अहिले प्रमाणसहितै आइसकेको छ।
22 दिनसम्म पर
विद्युतीय इलेक्ट्रिक सले चाहिँ बडीलाई काटेर टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा फाल्यो भनेर यस्तो खबरहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्छ?
यो मुटु झस्किन्छ, राम्रो हुँदैन, निन्द्रा लाग्दैन, आनन्द छैन मनमा। एउटा माया, हामीले त माया र मोह हो नि हाम्रो। चेलीले केही गर्छिन् भन्ने हाम्रो लक्ष्य थियो भने अब गर्नै नदिने लक्ष्य भएको रहेछ। उसले चाहिँ अब कोपिला फुल जस्तो टिप्ने मात्रै रहेछ, टपक्क टिप्ने अनि मन्दिरलाई तल परबाट फाले जस्तो भयो।
हजुर।
उसले टिप्यो, अर्को पनि टिप्न पाइन्छ भन्ने लक्ष्य। यस्ता त कति कति भनेर त्यो पार्वती भट्टले चाहिँ भने जस्तो भयो। मेरो छोरो मर्या भए हुन्थ्यो। खानपान सुधार राम्रो हुनु पर्यो नि, सुधार राम्रो हुनलाई छोरो र बुढो चाहिँ ढोकेर हल्लिने, अनि हामीलाई चाहिँ अनि नखाने छोरी पढामी चेलीलाई चाहिँ घुच्चा घुच्चा मार्ने, मार्नु त भयो, हिर्काई लुटुपुटु गरी धेरैचोटि चाहिँ त्यहाँ मिडियामा चाहिँ आइरहेको छ नि कुराहरू।
हो, धेरै धेरै नै यातना दिएको।
त्यो गर्नु त भएन नि।
हजुर।
ऊ बरु आइजी आई, अब के भयो, केही समय त बसी, हप्ता 15 दिन त कोठा लिएर पनि बसी, गएर खुट्टा ढोग्ने, जागिर खाएको ठाउँमा जाने, अनि म यसो उसो भन्ने, अनि सुत्केरी छोरी छोड्ने, सासू ससुरा कुनै ठाउँ टाढा घुम्न जाने, बच्चालाई चाहिँ अब छोरीको जागिर खाने बेला भयो, 4 महिनाबाट 5 महिना लागेपछि जागिर खान पाएन उसले। अनि तैपनि सहयोग गरे मलाई बाबा भन्थे। अनि गफ भयो, ए छोरी तेरो फेस किन फरक भयो, चेहरा फरक भयो, यो वर्णहरू तँलाई राम्रो भएन छोरी भने मैले। अन्तिम कुरा त्यही भयो। आखिरी 3 दिनको दिनमा न लास न सास देख्न पाइएन।
असाध्यै दुःखद घटना पनि भयो। बाल्यकालमा चाहिँ अलिकति ममताको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो सानो हुँदाखेरि?
होइन, उसको पहिल्यैदेखि स्वभाव धेरै राम्रो, अनि पढ्न पनि ध्यान गर्ने, यहाँ पसलतिर पनि कामसाम गर्ने, नाना थरी कुरा गर्ने, यस्तो होइन, ऊ काम पनि गर्ने गफ पनि गर्ने, यस्तो राख्ने होइन। आउने मान्छेलाई रिसाउनु पनि जाने कि उसले, ल ठिक छ भन्ने, सर मिस भोटानी जाने हो, पढ्ने हो, पढाइदिए पनि हो, राम्रो गराइदिए पनि हो, बालबच्चालाई उनीहरूको भविष्य राम्रै होस् भने। सम्पत्ति भने त आज छ भोलि छैन, हजुर मैले चाहिँ जहाँसम्म लाग्छ। मैले
जस्तो दुईटा छोरा एउटा छोरी है हजुरको?
दुईवटा छोरा एउटा छोरी
अहिले त अब महेश ममताको दाई अमेरिकामै हुनुहुन्छ, आमा पनि, ए हजुर आमा, हजुर आमा पनि उतै जानुभयो, अघि पनि भन्नुभयो अब यो उमेरमा छुट्टिनु परेको छ कोही कता कता, कतिको गाह्रो साह्रो अप्ठ्यारो छ।
हो। यो भाइको छोरी यो चाहिँ मेरो, उसले साथ दिएको छ मलाई यहाँ। होइन, कहिलेकाहीँ त दिक्कै लाएर आउँछ। अब एउटा भाइ छ यता,
भाइ चाहिँ अहिले यहीँ 11मा पढ्दै हुनुहुन्छ क्यारे होइन? ठिकै छ बुवा। अब यो दुःखद परिस्थितिमा अब हामीले दिने भनेको सान्त्वना मात्रै हो होइन, हामी मात्रै भन्दा पनि संसारभरि छरिएको नेपालीहरूले यो प्रकरण यति धेरै चर्चामा आयो, यदि यति चर्चा नभएको भए सायद यो गुपचुपै गरेरै पनि सिद्ध्याइदिन पनि सक्थ्यो होला। त्यसले गर्दाखेरि कति कुराहरू मिडियामा राम्रा पनि आए नराम्रा पनि आए, तर कम्तीमा संसारले चाहिँ यो मान्छेले यस्तो गर्यो भन्ने थाहा पायो र ममताको न्यायको लागि अहिले संसारभरि भएको नेपालीहरू हामीले पनि सुरुदेखि नै कुरा उठाइरहेको थियौँ।
लाखौँ जनता, लाखौँ चेलीबेटीहरूलाई अथवा त्यहाँका पनि चेलीबेटीहरूलाई असर परेको रहेछ अमेरिका पनि, उहाँहरूकोलाई पनि राम्रो भयो।
हजुर, एउटा प्रेरणा मिल्यो हो नि, एउटा धेरै मान्छेले
हाम्रो नेपाली चेलीबेटीलाई पनि लाखौँको करोडौँ चेलीबेटीहरूलाई सुविधा भयो। हाम्रा माया र ममता दिने भने चाहिँ हाम्रो अहिले घरबेटी बाह्र हाम्रो ती सुनिता भण्डारी नानी बहिनी छोरी हो, आउनुहुन्छ, यसै गरी बसिन्छ, अब गफ बाफ हुन्छ।
हजुर
अनि उहाँहरूबाटै यस्तो भएको हो, हामीलाई सहारा साथ दिनुभयो। महिना हाम्रो सबै अमेरिकाका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालका सबैलाई माया ममता माया दिनुभएकोमा धेरै धेरै सबैलाई कोटी कोटी प्रणाम छ। धेरै राम्रो होस्, फुलोस् फलोस्, सहयोग दिनुभएकोमा धेरै धेरै प्रणाम।
हजुर बुवा, हामी पनि जहाँ जताबाट जसरी हुन्छ तपाईँहरू आफूले चाहिँ अब ममतालाई त हामीले जोगाउन सकेनौँ, तर कम्तीमा जो जो हुनुहुन्छ उहाँहरूको जीवनको लागि होइन, साथको लागि हामी जहिले पनि सहयोगको लागि जहिले पनि हाजिर छौँ।
हजुर,
त्यही शुभेच्छा दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु समयको लागि।
हस्, धन्यवाद।